नमस्कार, कार्यक्रम हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावर्ग, हामी सदाको बिहान झैँ आज पनि अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ र हाम्रो नियमित आग्रह यहाँहरूलाई यो छ कि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र आफूलाई लागेका हामीले प्रस्तुत गरेका सामग्रीमाथि आफ्ना विचारहरू टीका टिप्पणीहरू गरिदिनु हुन हामी अनुरोध गर्दै र साथसाथै हाम्रो क्युआर कोडमा पनि नबिर्सिकन जोडिदिनु होला भन्ने चाहिँ हामी आग्रह गर्दै श्याम दाइ, यो आजको संवादको आरम्भमा यो लिपुलेख श्रृङ्खला चलिरहेको छ। यता अस्ति भारत र चीन बिचमा सम्झौता भइसकेपछि उनीहरूले अब त्यो लिपुलेख नाकाबाट व्यापार गर्नको लागि आफआफ्नो यो एडमिनिस्ट्रेटिभ युनिटलाई एक्टिभ गर्न थालेको छ र त्यहाँ व्यापार गर्ने पोजिसन हुन थालेको छ भन्ने समाचारहरू बाहिर आइरहेछ। अब हाम्रो यतातिर चाहिँ यो डिप्लोमेटिक नोट पठाउने बाहेक खासै काम केही पनि भइरहेको जस्तो छैन। उही राजनीतिक पार्टीहरूले विरोध गर्नुमा विरोधमा चाहिँ विज्ञप्ति निकाल्ने बाहेक अरू पनि खासै छैन र अर्को छिटपुट रूपमा चाहिँ प्रदर्शनहरू पनि भइराखेको छ। यो अहिलेको स्थिति के छ श्याम दाइ?
पहिले त हाम्रा श्रोता र दर्शकहरूलाई नमस्ते। हेर्नुहोस् झाजी, हामीले हाम्रा दर्शकलाई मात्रै होइन सम्पूर्ण नेपालीलाई हामी के सम्झाउन खोज्दैछौँ भनेदेखि राजनीति कता जाँदैछ, हाम्रा पोलिटिसियनले के गर्दैछन् र त्यसपछि आफ्नो तपाईँहरूले विचार कायम गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो सबैलाई। नेतृत्व लिनको लागि या नेता हुनको लागि सबैभन्दा पहिलो चिज हो नैतिकता। जुन व्यक्तिसँग नैतिकता छैन त्यसले नेतृत्व लिन मिल्दैन र त्यसले सही किसिमको नेतृत्व गर्दैन। त्यसले आफ्नो आफ्नो गुट बाहेक अरूलाई उसले कुनै पनि किसिमको सोच उसको दिमागमा आउँदै आउँदैन। अहिलेको नयाँ थ्योरी के छ भने 21st century चाहिँ यो प्रविधिले गभर्न गरेको या प्रविधिले चलाएको व्यवस्था हो, युग हो यो। यसमा तिनवटा चिजको चाहिँ आवश्यकता छ। एउटा, देश बुझेको हुनु पर्यो। देश बुझेको भनेको मतलब आम जनताको समस्या बुझेको हुनु पर्यो। दोस्रो, आस्था जगाउन सक्नु पर्यो, जनतामाथि विश्वास कायम गराउन सक्नु पर्यो। तेस्रो, भू राजनीति बुझ्नु पर्यो। अब अहिले यो लिपुलेखलाई मेरो विचारमा भू राजनीतिले गभर्न गर्दैछ र सबैभन्दा हाम्रो नेताहरूको नैतिकता, चाहे त्यो परराष्ट्र मन्त्री भन्नुहोस् चाहे तपाईँ प्रधानमन्त्री भन्नुहोस्, यस्तो किसिमको समस्या उत्पन्न हुँदाखेरि अरू देशले के गर्छ? उनीहरूले सम्बन्धित देशका राजदूतहरूलाई बोलाएर के हो यो कुरा भनेर पहिलो स्पष्टीकरण लिने ठाउँ त्यो हो नि। अहिले करिब करिब एक हप्ताभन्दा बेसी भइसक्यो यो कुरा उठेको, चर्चा भएको र यसले नेपालको पोलिटिक्सलाई यसले घुमाइराखेको छ। अहिले सेन्टर स्टेजमा नै लिपुलेख छ। यसले हाम्रो आउने दिनको राजनीति तय गर्दैछ। भू राजनीतिमा हाम्रो के रोल हुन्छ र भू राजनीतिले हाम्रो इन्टर्नल पोलिटिक्सलाई कसरी गभर्न गर्छ भन्ने कुरा पनि यसले निर्धारित गर्दैछ। यस्तो अवस्थामा एउटा प्रश्न चाहिँ सबैले सोध्नु, विरोध गर्नुभन्दा पहिले भारतीय राजदूतलाई किन बोलाएन परराष्ट्र मन्त्रीले, चाइनिज राजदूतलाई किन बोलाएन? उनीहरू दुईटाको संयुक्त प्रयासले यो चिज भएको छ नि, संयुक्त सम्झौताले यो चिज भएको छ नि। तपाईँ सुरु गरिसक्यो, उनीहरूले सुरु गर्न आँट्यो होइन, सुरु गरिसक्यो। यो चिज उनीहरूले हामीलाई टेरेको छैन या उनीहरूको दुईटाको अन्डरस्ट्यान्डिङमा त्यो जमिन हाम्रो होइन भन्ने उनीहरू कि त कन्फर्म छन् कि त भू राजनीतिले हामी पेलेर लान्छौँ भन्ने कुरा हो। त्यस्तो अवस्थामा हाम्रो नेताहरूको नैतिकता नै रहन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। नैतिक आधार छैन। हेर्नुहोस् न, ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँकै पार्टीभित्र उहाँको कन्ट्रोल कम हुँदै गइराखेको छ। देशको त कुरै नगर्नुहोस्। शेरबहादुरजीको हेर्नुहोस्, अहिले उहाँ नै अल्पमतमा पर्दै हुनुहुन्छ आफ्नै पार्टीभित्र। अल्पमत भनेको के अरे संसदीय दलमा चाहिँ अल्पमतमा पर्दै हुनुहुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण त हाम्रो राणाजी, के राणा र इन्दिरा राणाजीकै केसमा आइसक्यो।
इन्दिरा
अब नैतिकताको कुरा हेर्नुहोस् न, दुईटै शेरबहादुर र ओलीजीको अब त्यो 2/3 पुर्याउन नसकेपछि मात्रै होइन कि आफ्नै पार्टीभित्र अल्पमतमा शेरबहादुरजी परिसकेपछि अहिले लेटेस्ट न्युज मैले आजको पेपरमा देखेको, उहाँलाई चाहिँ निलम्बन गर्ने मुद्दा लगाएर निलम्बन गर्नेतिर यो सरकार अग्रसर भएको छ भनेर भन्दैछ। यो त नैतिकताको त पराकाष्ठ हो नि, नैतिकता ह्रासको चाहिँ पराकाष्ठ होइन। अगर यो निलम्बन गर्नु थियो भने, मुद्दा लगाउनु थियो भने त्यो एक्सर्साइज किन गरेको? त्यसकारण यो लिपुलेख र लिपुवाधुरा होइन, लिपियाधुरा र लिपुलेखको कुरा जुन चाहिँ छ, जबसम्म ओलीजीले या आर्जूजीले दुईटै देशका भारत र चाइनाका राजदूतलाई बोलाउनुहुन्न, हामीले यिनीहरूले कुरा उठाउँछन् भनेर चाहिँ कुनै आधारले विश्वास गर्नु हुँदैन।
लिम्पियाधुरा
यी नै विश्वासको मत हामीले दिनु हुँदैन। अब त 11 गतेको दिन त फेरि यसको त दुवै पक्षलाई त बोलाएको छ, त्यहाँ के बहस हुन्छ होइन, सुनवाई हुन्छ, बहस हुन्छ होला, केही न केही त्यहाँ पनि रुलिङ आउला, कमेन्ट आउला,
सुनवाई, हजुर। यो ओलीजीले विश्वासको मत लिन हिचकिचाइरहनु भएको रिट हो त्यो।
हो। त्यही त यस्ता चिज एकपट्टि अर्को आइ नै राखेको छ। एउटा चिज के क्लियर हामी नेपालीले बुझौँ भनेदेखि हामीले नैतिकता भएको नेता नपाउन्जेलसम्म हामीले लिपुलेख र लिम्पियाधुराको बहस गर्नु नै बेकार छ। त्यो भूभागमा हाम्रो आफ्नो हक कायम गर्नु छ भने यो नेतृत्वलाई फेर्नुपर्छ, यसको विकल्प छैन। हामीले त हिजो अस्तिदेखि 3-4 दिनदेखि लगातार केमा जोड दिइराखेका छौँ भनेदेखि उहाँले चाइनामा हुने एससिओको मञ्चमा दुवै सिग्नेटरीहरू हस्ताक्षर गर्ने देशका प्रमुखहरू त्यही मञ्चमा हुन्छन्। त्यो मञ्चमा उठाउनलाई, यो समस्या उठाउनको लागि ओलीजीलाई बाध्य पार्नको लागि एउटा सङ्कल्प प्रस्ताव पास गर्नु संसदहरूले। त्यतापट्टि चाहिँ कसैको पनि बहस छैन। सांसदहरू पनि हामी लड्न तयार छौँ, भिड्न तयार छौँ मात्रै भन्छन् र यो समस्या समाधान हुनुपर्छ मात्रै भन्छन्। कसरी समाधान हुनुपर्छ त्यो त्यतापट्टि उनीहरू गएका छैनन्। त्यसको मतलब उनीहरूलाई आफ्नो पार्टी नेतृत्वबाट एउटा केही न केही रुलिङ छ, आदेश छ कि यो समस्या नउठाउनु भनेपछि त यो व्यवस्था, यो नेतृत्वले त लिम्पियाधुरा र कालापानी त दिइसकेको छ भनेर त हामीले बुझ्नु पर्यो नि त। यस्तो अवस्थामा जबसम्म अब हामीले यसको बहस गर्नुभन्दा कि त चाइनिज एम्बेसेडर र भारतीय एम्बेसेडरसँग बोलाएर स्पष्टीकरण लिनु पर्यो र एउटा सङ्कल्प प्रस्ताव पास गरेर ओलीजीलाई बाध्य पार्ने त्यो मञ्चमा कुरा उठाउनलाई। त्यसपछि हामीलाई मोदीले के भन्छ, सीले के भन्छ त्यो सुनेपछि अनि हामी जनताले चाहिँ एउटा निर्णय गर्नुपर्छ। त्यो दिन पनि आइसक्यो, आज 25 तारिक हो, अबको छठवाँ दिन त्यो मञ्चमा त सबैजना उपस्थित हुन्छन् होला नि। त्यो 6 दिनबाट 8 दिन चाहिँ नजाओस्, किनभने 7 दिन 2 दिन हुन्छ, छठवाँ दिन र सातवाँ दिन हुन्छ, आठवाँ दिन चाहिँ त्यो समस्या चाहिँ बोकेर ओलीजी नेपाल फर्केर नआउनुहोस्, हामीले चाहिँ त्यसमा चाहिँ जोड दिनुपर्छ।
श्याम दाइ, हिजो यो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँको अपोनेन्ट डाक्टर शेखर कोइराला बिच 1 to 1 भेट भएको छ अरे। अब भन्नु नेपाली प्रेसमा चर्चा आएअनुसार आजको पदाधिकारीको बैठक पनि छ। त्यो पदाधिकारीको बैठकमा प्री एजेन्डाको विषयमा छलफल गर्न भनेको छ। बाहिर के कुरा आएको छ भने जुन यो उपसभामुख इन्दिरा राणा मगरलाई जुन अविश्वासको प्रस्ताव राख्ने क्रममा शेखर कोइराला समर्थित सांसदहरूले खालि सिम्बोलिक रूपमा एकजनाले मात्र सिग्नेचर गर्यो, अरूले गरेन। त्यसकारण उहाँहरूको बिचमा यस बिचमा कुरा मिलेको छैन भनेर हिजो 1 to 1 कसैलाई पनि गरेर 1 to 1 चाहिँ हिजो भेटघाट गर्यो भनेर भन्ने छ। अब भन्न त राज्य व्यवस्था समितिको सभापति नेपाली कङ्ग्रेसको भागमा परेको छ, त्यो रामहरि खतिवडाजी कुलिङ पिरियडको काण्डले हिँड्नुभयो, राजीनामा दिनुभयो। अब त्यसमा सभापति कसलाई बनाउने भन्ने विषयमा छलफल गर्न भनेको छ। तर निकै यो इन्ट्रेस्टिङ रूपमा चाहिँ आएको छ यो शेखर कोइराला र शेरबहादुर देउवाजीको भेटमा। श्यामदाई यसमा कसरी हेर्नु भएको छ श्यामदाईले?
होइन, यो मैले भनिहालेँ नि, न शेरबहादुरजीमा नैतिकता छ न ओलीजीमा नैतिकता छ। नैतिकता भएको नेताले कमसेकम आफ्नो पार्टी त एक ढिक्का राख्नुपर्छ। यो नीति जे हो कङ्ग्रेसको, उसको त डेमोक्रेटिक नीति हो नि, डेमोक्रेटिक नर्म्स हो नि, बहुदलीय व्यवस्थामा विश्वास गर्ने उसको नीति हो नि त। त्यो नीति जब तपाईँ छोड्नुहुन्छ र गलत बाटो लिनुहुन्छ, एकपल्ट त गलत बाटो लिइसके, त्यो त फेल खाइसक्यो। ब्ल्याङ्क कागजमा सांसदहरूको सही गराउनु भनेको चिज आफूमाथि विश्वास नभएको हो नि नेताको, या सांसदमाथि नेताको विश्वास नभएको हो नि त। यिनीहरूले जेसुकै नाटक मञ्चन गरे तापनि शेरबहादुरजी ओलीजीसँग नेतृत्व गर्ने नैतिकता हराइसकेको छ। हामीले छलफल गर्दाखेरि झाजी जहिले पनि भन्छौँ कि शेखरलाई नलिकन शेरबहादुरजी प्राइम मिनिस्टर हुन सक्नुहुन्न, यो चाहिँ लेखेर राख्नु शेरबहादुर गुटले। त अहिले किन शेर बोलाउनु पर्यो? विप लगाएर देखाउनु नि, विप लगाएर देखाउनु नि। त्यस बेला 40 जना होइन 35 जना 25 जनालाई उहाँले निकाल्नु भयो भनेर भने कङ्ग्रेस त सिद्धियो नि त। त्यसपछि कङ्ग्रेस अफिसियली शेरबहादुरजीले फुटाएको दोष लाग्छ, त्यो दोष लिन सक्नुहुन्छ र त्यसपछि उहाँ प्राइम मिनिस्टर हुन सक्नुहुन्छ। यो चिज शेरबहादुर जस्तो मान्छेले, जसको राजनीतिक ब्याकग्राउन्ड छ स्टुडेन्ट लाइफदेखिको, उनी बीपी किसनजी गणेशमानजीको फलोवर हुन्। अझ बिहा गर्दाखेरिको बेलाको हाम्रो खेमराजीको भनाइअनुसार, सेडाईजीको भनाइअनुसार उहाँ गृहमन्त्री हुँदाखेरि उहाँलाई बिहाको लागि एउटा औँठी शुद्ध खेमराजीलाई भनेर किसनजीले दिलाइदिएको अरे। भनेपछि त्यस्तो मान्छेबाट आज यस्तो किसिमको राजनीति हुँदैछ भनेदेखि कङ्ग्रेस कहाँबाट कहाँ पुगेछ। बीपीले भनेको जस्तो यो बिचौलियाको कब्जामा पुग्यो भनेर त हामीले पत्याउनु पर्यो नि। अनि बिचौलियालाई हामी मान्ने कि हामी कङ्ग्रेसलाई चाहिँ मान्ने? अब 9 लाख नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमाथि यसको चाहिँ जिम्मेवारी छ, कङ्ग्रेस बचाउने कि नबचाउने। यो एउटा समितिको सभापतिको लागि चाहिँ यति इन्ट्रेस्ट हुँदो रहेछ भनेदेखि अहिले उखु किसान काठमाडौँ आएका छन्, माइती घरमा उनीहरूको जमघट छ। यो लाजै मर्दो, यो विकास गरेको छ, हाम्रो आर्थिक सूचक राम्रो छ, हामीहरूले चाहिँ आर्थिक स्थिति बढाइसकेको छ, र हामीले देश विकास गरेको छु भनेर भन्ने एमालेका कार्यकर्ताहरूलाई यो प्रश्न हो कि होइन कि पोहोर सालको अनुदान दिन नसक्ने सरकारले विकास गरेको छ भनेर हामीले पत्याउने? दुध किसानको दुध खाइसक्यो, दुधको पैसा दिएको छैन, अनि यसले चाहिँ हामीलाई चाहिँ आर्थिक स्थिरता ल्याएको छ, आर्थिक उन्नति भएको छ, आर्थिक विकास भएको छ भनेर हामीले पत्याइदिनु पर्ने। एमाले कार्यकर्ताहरूको पनि दिमाग चर्न कहाँ गएको छ? त्यो उखु किसानको पैसा दिनु, त्यो दुध किसानको पैसा दिनु, त्यो 75 लाख सहकारीका बचतकर्ताको पैसा दिनु, अनि हामी पत्याउँछौँ तपाईँहरूको कुरा। जनता चाहिँ तडपिने, तपाईँहरूले बकमफुसे कुरालाई चाहिँ हामीले मानिदिनु पर्ने र ओलीजी चाहिँ प्राइम मिनिस्टरको कुर्सीमा बसेर जनतालाई गाली गर्न मिल्छ? त्यसकारण जबसम्म यो नेतृत्व फेरिँदैन, नेपालीले न लिपुलेखको कुरा उठाउनु, न यी बचतकर्ता, उखु किसान, दुध किसानले चाहिँ राहत पाउँछ भनेर त्यो कल्पनै नगर्नु। जनता अब मूर्ख छैनन्, त्यो कुरा ओलीजी र शेरबहादुरजीले बुझ्नु र आफ्नो के भविष्य हो त्यसअनुसार बाँच्ने उपाय गर्नु, त्योभन्दा अर्को सल्लाह हामी दिन सक्दैनौँ।
श्याम दा, हिजो नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रीको फिनान्सियल प्रोफाइल अथवा स्टेटस सार्वजनिक गरेको छ। त्यो क्रममा निकै अरू अरू विविध विषय पनि छ। त्यसमध्येमा एउटा रेमिट्यान्स चाहिँ करिब 18 खर्ब भित्रै भनेको छ। त त्यो राष्ट्र ब्याङ्कको अधिकारीले जसले यो सार्वजनिक गर्यो, जसले 18 खरब छ भन्ने तथ्याङ्क बाहिर निकाल्यो, उनले के यो पुँजी त देश विकासमा खर्च गर्नुपर्ने भन्ने टिप्पणी गरेको छ। यो त सामयिक टिप्पणी हो
होइन? हामी त्यही चिज त भनिरहेको छौँ। तपाईँ र हामी दुईवटा दाजुभाइ बसेर हामी गरिब देश होइन, धनी देशलाई भिखमङ्गा बनाउने नेताहरूले कब्जा गरेको देश हो यो। अब अहिले यो विकासमा लगाउने ठाउँ कहाँ छ हेर्नुहोस् न। तपाईँ विदेशी लोन खोज्नुहुन्छ, जिसे ढुँडे हम गली गली वो अपने घर के पिछवाडे मिले भन्छ क्या। आफूसँग भएको सम्पत्ति, आफूसँग भएको प्राकृतिक स्रोत, आफूसँग भएको म्यान पावर युज गर्न नसक्ने नेतृत्वले कहीँ देश विकास गर्न सक्छ? त्यो नेतृत्वले आजको भू राजनीतिमा विदेशीसँग एउटै मञ्चमा बोल्न सक्छ? अनि हामीले चाहिँ यिनीहरूको कुरा मानिदिनु पर्ने, कहिलेसम्म मानिदिनु पर्ने? 35 वर्षदेखि हामीलाई भ्रममा पार्दा पार्दा यही लिपुलेखको कुरा 10 वर्षदेखि 8 पल्ट त भारतीय सरकारलाई प्रोटेस्ट नोट मात्रै लेखेछ। त 10 वर्षसम्म एउटा 10 वर्ष भनेको एउटा जुग हो नि त झाजी, हो कि होइन?
हो।
हो कि त्यो एक जुगमा एउटा सही ट्र्याकमा लान नसक्ने नेतृत्व व्यवस्थाले हामीले चाहिँ अब केही दिनमा लान्छ भनेर पत्याउनु नै सबैभन्दा ठुलो मूर्खता हो। अहिले एउटा नैतिकवान नेतृत्व हामीले पायौँ, यी 3-4 जना बाहेक, शेरबहादुर, ओली, प्रचण्ड बाहेकका चाहिँ नेतृत्व अगर हामीले पायौँ, बेदाग नेतृत्व पायौँ भने त्यो नेतृत्वले सीसँग, मोदीसँग आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ। उनीहरूको पैसा चाहिएको छैन। हेर्नुहोस् न, जुन देशमा महिनाको 1.5 खरब, अहिले त साँच्चै बढेको छ, किनभने यो एक वर्षको चाहिँ हो 1.5 खरबको एभरेज आएको, तर गत 3 महिनादेखि करिब करिब 1.75 खरब चाहिँ विदेशी मुद्रा आउँछ। त्यो चिज भएको अगर देशको नेतृत्व चाहिँ एउटा नैतिकवान र निष्कलङ्क र तिनवटा चिज, देश बुझेको, आस्था जगाउन सक्ने र भू राजनीति बुझेको, त्यस्तो एउटा नेतृत्व आयो भनेदेखि यो देश आफ्नै खुट्टामा उभिन सक्षम छ। हामीसँग अहिले 27 खरब सञ्चित छ डलरमा, जस्तो भारतको 700 बिलियन डलर छ, हाम्रो पनि नेपाली पैसामा 27 खरब छ र हरेक महिना 1.75 खरब रुपियाँ आउँदैछ। त्यो पैसाले हामीले देश बनाउन सक्छौँ। हामीलाई भारतको सहयोग चाहिएको छैन, चाइनाको सहयोग चाहिएको छैन, अमेरिकाको सहयोग चाहिएको छैन। हामीलाई एउटा नैतिकवान र यो तीन चिज, देश बुझेको, आस्था जगाउन सक्ने र भू राजनीति बुझेको 21वां सदीको टेक्नोलोजीले देश चलाउन सक्ने एउटा नेताको खाँचो छ।
श्याम दाइ, यो अलिकति यो पार्टीको माओवादी पार्टीमा इन्टरनल कन्फ्लिक्टको आज अलिकति चर्चा गरौँ। हिजो प्रचण्डजीले पदाधिकारीहरूको बैठक बोलाउनु भएको छ, अनि त्यहाँ चाहिँ के भाषण गर्नुभयो भने उहाँले हाम्रो पार्टीमा यो बिचौलिया र कमिसन खोर र पुँजीपति यो दलालहरूको चाहिँ बिगबिगी भएकोले हाम्रो पार्टीको पोजिसन चाहिँ खस्केको हो भनेर चाहिँ उहाँले हिजो टिप्पणी गरेर आफ्ना नेता कार्यकर्तालाई सुनाउनु भयो बैठकमा। केही दिन अगाडि उही पार्टीका उपमहासचिव, सम्भवतः उपमहासचिव हो के अरे, जनार्दन शर्मा पौडेलजीले यो प्रचण्डप्रतिको लक्षित अभिव्यक्ति के थियो भने यो शेषनागले जसरी पृथ्वी चाहिँ थामेको छ भने जस्तै प्रचण्डजीले चाहिँ माओवादी मैले मात्र पार्टी चाहिँ मैले थामेको छु भन्नु उस्तै सरह हो भन्ने चाहिँ तिखो एकदम टिप्पणी गर्नुभएको थियो। यो माओवादी पार्टीमा यो आन्तरिक यो कलह किन सुरु भयो होला?
होइन, अघि हामीले जुन रोग उसमा छ, कङ्ग्रेसमा छ, एमालेमा छ, त्यो रोग यसमा पनि छ। अब जनार्दनजीले के भन्नुभयो त्यतापट्टि नगएर एउटा फिस्टोको बच्चोले चाहिँ बाँसको त्यो नुहेको उसमा चाहिँ उभे बसेछ अरे। अनि आमालाई चाहिँ भनेछ, ए आमा हेर्नुहोस् त म यसमा बसेको, यो त नुयो हो भनेर भन्दाखेरि तेरो खुट्टी हेरेर पत्याएँ भनेको जस्तो यो ओलीजी, शेरबहादुरजी र प्रचण्डजीले देश बनाउँछु र हामीले हाम्रो कन्ट्रोलमा देश छ भन्नु त्यही नै कुरा हो।
श्याम, यो स्वास्थ्य क्षेत्रमा अहिले वीरगन्जमा हैजा लाएर दुईजनाको त मृत्यु, दुःखद मृत्यु नै भइसक्यो। त्यहाँ एकदमै हैजाको चाहिँ कलेराको आउटब्रेक भएर त्यहाँ भयावह रूप लिएको छ। बेहोसी अवस्थामा नै हस्पिटलमा पुग्छन् रे मान्छे भनेपछि। हुन त गभर्मेन्टको इफोर्ट, मन्त्रीहरू पनि आफ्नो कन्स्टिट्युएन्सी अनुसारको खानेपानी मन्त्री प्रदीप यादवजी पनि त्यहीँ छन्, वीरगन्ज महानगरपालिका पनि लागेका छन्, तर इफोर्ट चाहिँ पुगेको छैन अझै। यो कलेराको समस्याले वीरगन्ज ग्रस्त छ।
हेर्नुहोस् झाजी, म त त्यो एरियामा बसेको मान्छे हो, 15-16 वर्ष बसेको मान्छे हो नारायणी अञ्चलमा। नेपालको सुलभ ठाउँ मध्येको, सुगम ठाउँ मध्येको वीरगन्ज हो। हाम्रो बिजनेसको ट्रान्जिट पोइन्टै वीरगन्ज हो। त्यति मात्रै होइन, त्यहाँ डङ्कन हस्पिटल भन्ने पनि छ रक्सोलमा। त्यस्तो ठाउँमा आज यो 35 वर्षमा आज खाने, त्यस कारण वीरगन्ज जस्तो सुगम ठाउँमा चाहिँ कोलेरा लाग्नु, हैजा लाग्नु यस्तो सामान्य रोग हो नि, यो त कन्ट्रोल गर्ने रोग हो नि त। त्यहाँ कन्ट्रोल नगर्दाखेरि यो 12 बुँदे सरकार र यो व्यवस्थाको नाङ्गोपन देखाइदिएको छ। अब कुन मुखले ओलीजीले, शेरबहादुरजीले हामीले विकास गरेका छौँ, उन्नति गरेका छौँ भनेर भन्न सक्नुहुन्छ? वीरगन्जको त्यो हाल छ भने पहाडमा विकटमा के हाल होला, त्यसको त खबर पनि आएको छैन होला झाजी। यो बर्सातमा कति ठाउँको खानेपानीले गरिदिँदाखेरि झाडा पखाला पक्कै चलेको छ पहाडतिर, त्यो हामी कल्पना गर्न सक्छौँ।
त्यस्तो चिजलाई हामीले अवहेलना गरेर राख्यौँ भने हाम्रो पपुलेसनमाथि त्यसको असर पर्छ। हाम्रो देशको शक्ति नै पपुलेसन हो, आर्थिक शक्ति त्यही हो, बौद्धिक शक्ति त्यही हो, मसल श्रमिक शक्ति पनि पपुलेसन हो। कमजोर हेल्थले कमजोर भएको, खानाले अन्डरनरिस्ड भएको पपुलेसनबाट तपाईँ देश बनाउन सक्नुहुन्न। यसको दोषी यही 12 बुँदे हो, यही नेतृत्व हो, यही सिस्टम हो। अब योभन्दा प्रत्यक्ष प्रमाण के चाहियो? अब शेरबहादुरजीले, ओलीजीले, हाम्रो के पौडेल अरे स्वास्थ्य मन्त्री प्रदीप पौडेल के जवाब दिन्छ? हामीले मान्छे पठायौँ, गऱ्यौँ, पहिले नै रोक्नुपर्छ नि त। विकसित देशहरूमा पहिले नै त्यसको जो हुन्छ। यो सरकार, यो व्यवस्था, यो नेतृत्वको चाहिँ अब योभन्दा पराकाष्ठा हामीले कुरा गऱ्यौँ भनेदेखि हामीलाई नै घिन लाग्ने बेला भइसक्यो।
श्यामले, अब अलिकति यो अन्तर्राष्ट्रिय परिवेशतिर हामी प्रवेश गरौँ। यो ट्रम्पको सपना अनुसार यो रुस र युक्रेन युद्ध चाहिँ भएन होइन, अब यो झन् झन् चर्केर गएको छ। हिजो ड्रोन मिसाइल हानाहान भएको छ र चाहिँ सबै चिज भएको छ। अब यो ट्रम्पले हेरेर बस्छ कि अब ट्रम्पको यो दुविधाजनक स्थितिलाई हामीले कसरी विश्लेषण गर्ने?
हामीले अलास्कामा नै ट्रम्पको वाटरलु भनेको भनेका छौँ हामीले। हेर्नुहोस् न, मलाई लाग्छ जसरी हिटलरले चाहिँ एट्याक गर्यो नि त रसियामाथि, ऊ त मस्कोको छेउमा पुगिसकेको थियो नि त, तर प्रकृतिले साथ दिएन। कसले हरायो थाहा छ? रसियनले हराएको होइन नि, जेनरल वेदर भनेको मौसमले हराएको। त्यो बरफ परिदिइसकेपछि न उनीहरूले सामान सप्लाई गर्न सक्यो र त्यहाँ टिक्न पनि सकेन, अगाडि पनि बढ्न सकेन, न गोलाबारुद पुर्याउन सक्यो, न रसद पुर्याउन सक्यो। त्यसपछि फर्किनु पर्यो। त्यस बेलादेखि हिटलर बौलाएको थियो। उसको अर्डरहरू, उसको निर्णयहरूबाट धेरै जर्मन जर्नलिस्टहरू असन्तुष्ट थिए। आज ट्रम्पको त्यही हालत छ जस्तो लाग्छ। अब कुन चाहिँ दिन उसले आत्महत्या त पक्कै गर्दैन होला, नेपाल अमेरिकन जनताले त्यसलाई इम्पिच गर्नपट्टि बेर छैन। उसको वाटरलु त्यो हो भनेर हामीले भनेको त्यतैपट्टि जाँदैछ। लडाइँ किन बन्द भएको छैन तपाईँ भन्नुहुन्छ भनेदेखि अमेरिकनले ब्रोकर गरेको पिसमा न युरोपियनलाई विश्वास छ यो दीर्घकालीन हुन्छ भन्ने, न पुटिनलाई छ, न चाइना र भारतलाई छ। त्यसकारण अब प्राकृतिक किसिमको इन्डिजिनस भन्छन् नि त, त्यो किसिमको चाहिँ आफैबाट यिनीहरूको चाहिँ पिस एउटा निगोसिएसन हुन्छ भनेर हामी नै भन्दैछौँ नि त। त्यो युरोपियन र बिआरसीको बिचमा हुन्छ र अमेरिकन के अरे कमर्स मिनिस्टरले भनेको जस्तो, सेक्रेटरी अफ कमर्सले भनेको जस्तो, the road to Ukraine peace passes through New Delhi भनेको छ। अब हामीले 7-8 दिन पर्खिनुपर्छ र यो तिनवटा देशका पुटिन, मोदी र सीको जुन रोड म्याप उनीहरूले तय गर्छन् त्यसैको आधारमा यो युद्ध अन्त हुन्छ। त्यसमा युरोपियनहरूले पनि साथ दिन्छ। त्यसको पहिलो लक्षण म्याक्रोनले फोन गरेर मोदीलाई यो पिस टकमा तपाईँले सम्हालिदिनु पर्यो, यसलाई तपाईँहरूले चाहिँ यसमा सहभागी भइदिनु पर्यो भारतले भनेर जुन रिक्वेस्ट गरेको छ, मलाई लाग्छ यो बिआरसीको मिटिङ फर्स्ट विकदेखि चाहिँ सिरियस नेगोसिएसन हुन्छ। त्यसमा अमेरिकालाई, ट्रम्पलाई स्पेसली बाहिर राख्छ।
यो अमेरिकाकै चर्चा गर्दाखेरि श्याम दाइ, यो डोनाल्ड ट्रम्पले सर्जियो यो गोर भन्ने डाइरेक्टर, व्हाइट हाउसको अहिले डाइरेक्टर छ, उसलाई चाहिँ इन्डियाको प्रस्तावित रूपमा चाहिँ राजदूतको रूपमा राखेको छ।
गोर
त्यो रमाइलो कुरा के छ भने अन्यत्र पाँचवटा देशमा राजदूत हुँदा हुँदै पनि उनलाई चाहिँ यो गोरलाई चाहिँ थप कार्यभार त्यो अरू त्यो देशका थप पाँचवटा देशका मामिला हेर्नको लागि भनेर भनेको छ। भनेपछि यो त निकै पावरफुल मान्छे छ, यसको विषयमा अलिकति चर्चा गरौँ न।
त्यो मात्रै होइन, यसमा मैले के सुनेको छु, यो व्हाइट हाउसकै कम्युनिके होला होइन, के सुनेको छु भने उसलाई 5वटा देश अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, नेपाल र भारतमा ट्रम्पको नीति लागू गर्न पठाएको छ भनेर व्हाइट हाउसले नै भनेको छ क्यारे। ट्रम्पकै नै ट्विट छ होला मेरो विचारमा, तर मैले कहीँ न कहीँ सिएनएनमा सुनेको, हेरेको या बिबिसीमा दुईटामा चाहिँ मैले हेरेको हो। त्यस कारणले यसलाई जेन्युन मान्नुपर्छ। अब ट्रम्पको चाहिँ कार्यक्रम भनेको, ट्रम्पको नीति भनेको के हो भने भारतलाई कन्ट्रोल गर्ने नीति हो। त्यो त उसले भनिसक्यो कि युक्रेनको लडाइँ नै भारतको कारण भइराखेको छ भन्छ। उसले त खुल्लम खुल्ला भनिसक्यो नि। अघि यो जस्तो बौलठी वक्तव्य कहीँ हुन्छ झाजी? है, हात हतियार दिने ऊ, खर्च दिने ऊ युक्रेनलाई, अनि भारतभन्दा बेसी सामान किन्ने रसियासँग अमेरिका, अनि भारतले युद्ध लगाइदिएको र भारतको कारण युद्ध चलेको छ भन्नुको मतलब भारतलाई कन्ट्रोलमा लिएर भारतलाई हतियार बनाएर चाइनामाथि डोमिनेट गर्न खोजेको हो। यो कुरा मोदीले बुझेको छ, सीले बुझेको छ, ट्रम्पले बुझेको छ, युरोपियन युनियनको म्याक्रोन फ्रान्सकोले बुझेको छ, जर्मनीकोले बुझेको छ, इटलीकोले बुझेको छ, इङ्ल्यान्डको स्ट्यामरले पनि बुझेको छ। हेर्नुहोस् है, अरू ब्रिक्स कन्ट्रीले त बुझेकै छ, ग्लोबल साउथले पनि बुझेकै छ यो कुरा। यसको खतरनाक डिजाइन छ जस्तो लाग्छ मलाई। त्यसको एउटा फर्स्ट स्टेप सुरु भइसक्यो। अमेरिकाले पाकिस्तानलाई पनि सपोर्ट गरिराखेको छ, बङ्गलादेशको अहिलेको शासन प्रणालीलाई पनि उसले सपोर्ट गरिराखेको छ। हिजो मात्रै पाकिस्तानको परराष्ट्र मन्त्री, सायद डिप्टी प्राइम मिनिस्टर पनि उनी हुनु होला होइन, बङ्गलादेशमा गएर 7वटा पोइन्टमा उसले सम्झौता गरेको छ।
इसाक दार भन्ने।
त्यसमा डिफेन्स, कल्चरल, फिनान्सियल, इकोनोमिकल र पोलिटिकल सहभागिता भन्ने यी 4-5वटा चिज प्रमुख छन्। हेर्नुहोस्, उनीहरूको मिलिट्री एक्सर्साइज पनि गर्ने भन्ने पनि छ, जोइन्ट एक्सर्साइज। भनेपछि यो गौर एम्बेसडर आउनुभन्दा पहिले नै उसको ट्रम्पको कुरा लागू भइसक्यो। हेर्नुहोस्, फर्स्ट उसले पाकिस्तान र बङ्गलादेश गर्छ, त्यसपछि नेपालमा आउँछ। हेर्नुहोस्, इन्टर्नली यसको गेम प्लान, ट्रम्पको गेम प्लानमा राहुल गान्धी र उसको गठबन्धन, इन्डिया गठबन्धन लागेको छ। इन्टर्नली उनीहरूले आतङ्कवादी क्रियाकलाप र धार्मिक उन्मुखता, के अरे यो कट्टरपन्थी आन्दोलन र उनीहरूको यो जातीय आन्दोलन सुरु गरेको छ, कास्टको चाहिँ आन्दोलन सुरु गरेको छ र जातीय जनगणनाको कुरा उठाइराखेको छ। त्यसैलाई मल जल भनेको मतलब फिनान्स, म्यान पावर, यो सबै सपोर्ट गर्नको लागि त्यसको चाहिँ कन्ट्रोल चाहिँ यो नयाँ आउने सर्जियोलाई गौरलाई दिइराखेको छ। यो मान्छे 38 वर्षको मात्रै रहेछ नि,
क्वाइट टु यङ रहेछ त।
हगि, र सोभियत युनियनबाट माइग्रेट गरेको रहेछ। उसमा जिन त लेफ्टिस्ट जिन त पक्कै छ नि त।
ऊ अमेरिकन सोसाइटी, युरोपियन कल्चरबाट हुर्केको हो त होइन नि, या एसियन कल्चरबाट पनि हुर्केको त्यो फ्यामिली होइन। ऊ बच्चै थियो होला, तर उसको बाउ आमामा त्यो अनुभव थियो, फ्यामिलीमा त त्यो अनुभव त हुन्छ नि त, त्यसको असर जहिले पनि पर्छ। भनेपछि यो जबरजस्ती गर्ने जुन ट्रम्पको छ त्यही नीति गर्दैछ। र फिफ्थ कन्ट्री भनेको नेपाल हो। आज नेपालमा जुन राजनीतिक अस्थिरता यो चाइना र भारतले यो लिपुलेखको कारणले मात्रै नभनौँ, जुन नयाँ किसिमको चाहिँ गठबन्धन हुँदैछ अमेरिकाको अगेन्स्टमा, त्यसमा भारतलाई कमजोर पार्नको लागि उसको नीति ट्रम्पको त्यही नै हो। त्यो गर्दाखेरि कुरुक्षेत्र हुन्छ नि त, लडाइँ गर्दा पहिले के हुन्थ्यो भने ब्याटल फिल्ड हुन्थ्यो, सहरमा या उसमा आएर चाहिँ क्यापिटलमा आएर त लुटमाट मात्रै गर्थ्यो। ब्याटल फिल्डमा हराइसकेपछि, युद्ध क्षेत्र रणभूमिमा हराइसकेपछि मात्रै लुटपाट हुन्थ्यो नि त। आज त्यो ब्याटल फिल्ड नेपाल हुँदैछ। यहाँ यी मूर्ख नेताहरूले तपाईँ हेर्दै जानुहोस्, अमेरिकन गेम प्लानको मेन ठाउँ चाहिँ नेपाल हुँदैछ र भारत र चाइनाको रिसले अमेरिकनपट्टि यिनीहरू जान्छन्। त्यो आजभन्दा 2 महिना पहिले हामीले भनेको हो जाजी। र हाम्रा जुन जनताहरू र यी कार्यकर्ताले यसलाई खुचिङ भन्छ, समर्थन गर्छ। किन समर्थन गर्छ भने हेर्दाखेरि भारत र चाइनाको रिसले अमेरिकन लबीमा गएको देखिन्छ, तर त्यही लबीले हामीलाई गाजा बनाउँछ। अब यहाँबाट भारत विरोधी आतङ्कवादी कट्टरपन्थीहरूको एट्याक र सपोर्ट बेस चाहिँ अगर नेपाल भइदियो र जुन चिज अहिले भइराखेको छ त्यो भयो भनेदेखि भारतले न चाइनामा एट्याक गर्छ, के पाकिस्तानमा एट्याक गर्छ, न बङ्गलादेशमा एट्याक गर्छ। एट्याक गर्ने ठाउँ नेपाल हो र त्यसमा चाइनाले साथ दिन्छ। त्यस बेलामा देश गाजा हुन्छ भनेर त हामी भनिराखेका छौँ नि। त्यसैले त मूर्खदेखि दैव पनि डराउँछ भन्ने कुरा हो। हामीले यी मूर्खबाट डराएर भाग्ने होइन कि यी मूर्खहरूलाई बाँधेर यिनीहरूलाई हामीले चाहिँ कोच्नुपर्छ र फ्याल्नुपर्छ र एउटा राष्ट्रको हित सोच्ने, देश बुझेको, देशको समस्या बुझेको, ग्राउन्ड लेभलमा कन्ट्याक्ट भएको र आस्था जगाउन सक्ने चाहिँ एउटा नेता चाहिएको छ जसले भू राजनीति बुझेको छ। यति भू राजनीति नबुझेर देशलाई चाहिँ आगोमा होमेर चाहिँ देश जलाएर चाहिँ खरानी बनाउने नेतृत्वबाट चाहिँ अब जनताले निकास पाउनुपर्छ, जनताले विद्रोह गर्नुपर्छ, पार्टीका कार्यकर्ताले विद्रोह गर्नुपर्छ। यति भन्दै हामी बन्द गरौँ।